कावासोती नगरपालिका शिव मन्दिर नवलपरासी बासीको अचार बनाउने तालिम उद्घाटन एक महिने व्यवसाय। यो चाहिँ मैले आज चाहिँ यो महिला दिदीबहिनीहरूको अचार बनाउने तालिमको लागि एउटा सानो ब्लग बनाउन आएको छु। यो चाहिँ कावासोती नगरपालिका उपप्रमुख मेरो आदरणीय दिदी फुलकुमारी खनेतले आयोजना गर्नुभएको। यो चाहिँ बिहान 11 बजीदेखि यो चाहिँ अब यो दुध तयारी गरेर मसलाको काम भइरहेको छ। यिनीहरू पिस्ने दिदीबहिनीहरू। यहाँ चाहिँ यो मासु काट्ने काम भइरहेको छ। यो आज चाहिँ मासुको अचार बनाउने काम भइरहेको छ। यो चाहिँ लसुन छिल्ने काम भइरहेको छ यसमा।
हाम्रो चिकनको अचार बन्दैछ। अनि चिकनको अचार बनाउँदाखेरि पहिला हामी धोई पखाली यसलाई अनि सबै दिदीबहिनीले अलि ठुलो पिस भएको साना साना पिस गर्दैछन्। अनि पिसलाई हामी सबै काटिसकेपछि अनि यसलाई हामी नुन बेसार केही बेर हामी यसलाई छोडिदिनेछौँ। त्यसपछि हामी यसलाई डिप फ्राई गर्नेछौँ अनि हामी मसलाहरू हालेर यसलाई पकाउनेछौँ। धन्यवाद। मटनको बन्दैछ आज हाम्रो। यो मटनलाई हामी धोई पखाली राम्रोसँग साना साना पिस गरेर यसमा हामी मेरिनेट गर्नको लागि 2 घन्टा जति हामी राखेर पछि यसलाई हामी डिप फ्राई गरेर त्यसपछि यो मासुलाई हामी मसलाहरू हालेर बनाउनेछौँ। धन्यवाद। यो हाम्रो भुटेको लसुन हो। यो लसुन चाहिँ नि हामी मासुमा प्रयोग गर्छौँ। यो भुटेको लसुनलाई दिदीबहिनीहरूले अलिअलि भएको बोक्राहरू निकाल्दै हुनुहुन्छ। अनि यहाँ छ भन्नुहोस्, यो भुटेको हजुर अदुवा। यो अदुवालाई हामी यो मासुमा प्रयोग गर्छौँ। यसलाई हामी फ्राई गरेर मिक्सीमा ग्राइन्ड गरेको छौँ। धन्यवाद।
आज हामी कावासोती नगरपालिकाले हामीलाई अचार बनाउने तालिममा बोलाउनु भएको भएर अनि हामी चाहिँ आज 15औं दिनमा छौँ। आज हामी चाहिँ देख्न सक्नुहुन्छ लसुनको अचार बनाइसक्यौँ। अनि यसै गरी हामीले खुर्सानीको अचार बनाइसक्यौँ। अनि हाम्रो मिक्स भेज चाहिँ अचार पनि बनिसकेको छ। त्यसै गरी हाम्रो चाहिँ यो चाहिँ कोरेको आँपको अचार छ। त्यसै गरी हामीले यो चाहिँ झिङ्गे माछा भटमासको लागि एकदमै मिठोमा अचार बनिसकेको छ। अनि यो चाहिँ आज भर्खरै हामीले राखेको छौँ, आँपको अचार हो, देख्न सक्नुहुन्छ। त्यसपछि हामी अहिले अरू के के अचार छ, यो हाम्रो खुर्सानीको मात्र अचार, हरियो खुर्सानीलाई मसालेदार खुर्सानीको अचार बनिसकेको छ। त्यसै गरी हाम्रो मेथीको अचार छ यहाँ हाम्रो, एकछिन थोरै यो चाहिँ मेथीको अचार एकदमै सुगर भएकोहरूले पनि स्वास्थ्यको लागि फाइदा हुने तरिकाले एकदमै केमिकल रहित हामीले अचारहरू उत्पादन गरेको छौँ। यो चाहिँ काँचो मेथीको एउटा छ भुटेको मेथीको, एउटा चाहिँ काँचो मेथीको अचार तयार पारिसकेको छौँ। अरू के छ हाम्रो?
ल अब चाहिँ मैले यहाँ चाहिँ लगभग लगभग यहाँ धेरै तयारी भइसकेको छ। यहाँ चाहिँ दुध उमाल्ने कामदेखि लिएर यहाँको काम गर्नेदेखि सबै भइरहेको छ। अब आज 15औँ दिनमा यहाँ दिदीबहिनीहरूले जे होस् राम्रै गर्नुभएको छ। अब यसलाई चाहिँ उद्यमशीलताको व्यवस्थापन गर्ने लक्ष्य लिनुभएको छ।
हामीले चिकनको अचार बनाउन सुरु गरेका छौँ। यसलाई सानो सानो पिसमा काटेर यसमा 2 चम्चा नुन, 2 चम्चा बेसार, अनि अलिकति भेनेगर राखेर हामी मोल्दैछौँ। अब यसलाई एकछिन राखेर हामी यसलाई फ्राई गर्छौँ।
सर्वप्रथम सबैलाई नमस्कार। मैले आज सबै महिलाहरूलाई उद्यमी बनाउनको लागि यो तालिम दिएको छु र मैले आजसम्म बनाउने अचारहरू चाहिँ नि 15वटा आइटमहरू सिकाइसकेको छु। अनि तपाईँहरूको उहाँहरूलाई उद्यमी बनाएर बाहिर विदेशमा पठाउनको लागि सजिलो हुन्छ, किनकि उहाँहरूको धेरै जस्तो आफ्नो फ्यामिलीहरू पनि विदेशमा हुनुहुन्छ। अनि त्यसै कारणले उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि हामीलाई राम्रो तालिम सिकाउने महिला हुनुहुन्छ या प्रशिक्षक हुनुहुन्छ, उहाँलाई बोलाइदिनुहुन्छ कि भनेर उहाँले रिक्वेस्ट गर्नुभएको थियो र त्यही कारण म वीरगन्जबाट आएको छु। उहाँहरूलाई सिकाएको छु। अब सोध्नु होला मैले सिकाएको उहाँहरूलाई कस्तो लागेको छ।
नमस्कार, मेरो नाम ललिता अधिकारी, घर काउसुदी चोरडन्डा। म्याडमले चाहिँ हामीलाई राम्रोसँग सिकाउनु भएको छ अनि म्याडमले सिकाउनु भएको आइटमहरू चाहिँ हामीलाई राम्रोसँग बनाउन आउँछ। अनि भोलि गएर हामी पनि यस्तै अचारको व्यवसाय गर्ने उद्देश्यले चाहिँ हामी आएका हौँ। धन्यवाद।
नगरपालिकाबाट, कावासोती नगरपालिका।
कुन नगरपालिका? कौशिक नगरपालिकाको आयोजना। अनि अहिलेसम्म के के सिक्नु भयो तपाईँ?
अहिलेसम्म यो हरियो खुर्सानी र लसुनको, अनि मेथी, काँचो मेथीको, भुटेको मेथीको, अनि कुरेको आँपको, कटिङ आँपको, अनि के के झिँगे माछा र भटमास, गुन्द्रुक।
झिङ्गे माछा,
नमस्कार, म मन्जु जीसी, काउसती 2 बिपी चोक। हाम्रो कावासोती नगरपालिकाद्वारा आयोजित भूमिका टेक्निकल सर्भिसिङ प्रणालीको सहजीकरणमा 2083 साल 2 महिना 14 गतेदेखि हाम्रो एक महिनाको यो अचार बनाउने तालिम सञ्चालन भइरहेको छ। आज तालिमको चौथो दिन, सरी चौधौँ दिनमा हामीलाई म्याडम शान्ति मोक्तान म्याडमले 15 थरी अचारका आइटमहरू बनाउन सिकाउनु भएको छ। हामी पनि म्याडमले सिकाए अनुसार नै यसलाई अब अभ्यासको रूपमा हामीले हाम्रो घरमा अचार बनाउँदै जानेछौँ र यसलाई हामीले व्यापार पनि गर्ने उद्देश्यले हामी यो अचार बनाउने तालिममा सहभागी भएका छौँ। हामी एउटा सामान्य केही चिज किन्न पनि हामी अरूसँग आश्रित हुनुपर्ने, अरूसँग श्रीमानसँगै हात थाप्न पर्ने अवस्था रहिरहेको छ। अब यसमा यो चाहिँ यसलाई हटाउने हामीले प्रयास गरेका छौँ। हामी आफै आम्दानी गर्ने कोसिसमा लागेका छौँ। धन्यवाद।
मिडियाकर्मी। यो हाम्रो कावासोती नगरपालिकाले एक महिने तालिम राखेको अचार बनाउनेमा भूमिका टेक्निकल प्रणालीले लिएर टेन्डर, यसको टेन्डर उहाँले लिएर अनि यस नगरपालिकाको उपमेयर हाम्रो महिला दिदी हुनुहुन्छ फुलकुमारी थनेतज्यू, उहाँले आयोजना गरेर हामी सबैलाई आह्वान गरेर सकेसम्म कोही पनि नछुटोस्, सबै उद्यमी बनोस् भनेर हामीलाई यो एक महिने तालिम सिकाउँदै हुनुहुन्छ। हाम्रो प्रशिक्षक शान्ति मोक्तान म्याम हुनुहुन्छ, यसमा अरू सरहरू पनि हुनुहुन्छ। हाम्रो पहिलो र दोस्रो दिन आउनु भएको थियो, उहाँहरू सबै मार्फत हामीले यो अचारको तालिम सिकेर हामी उद्यमी बन्ने हिसाबले रात खटिराखेका छौँ। हामीले यहाँ मात्रै नभइकन घर गएर पनि 2-3 थरी अचारहरू बनाइसक्यौँ। यस्तै बनाएर क्वालिटी राम्रो गुणस्तरीय होस् भनेर हामीले कसरी हुन्छ भनेर हामी लागिरहेका छौँ। धन्यवाद।
आज मलाई चाहिँ यहाँ चाहिँ यहाँको जुन दिदीबहिनीहरूले जुन अचार बनाउनु भएको थियो अनि उहाँहरूले चाहिँ मलाई चाख्न भनेर दिनुभएको छ। यो के के को चिज दिनुभएको छ यसो भनिदिनु है त। ल
नमस्कार हजुरलाई। आज हाम्रो यो नगरपालिकाले आयोजना गरेको यो अचार बनाउने तालिममा आइदिनु भयो, हजुरलाई मनैदेखि धन्यवाद। र हामीले हजुरलाई चाख्न दिएका छौँ यो कोरेको आँपको अचार, अनि यो खुर्सानी डल्ले खुर्सानीको अचार र यो चाहिँ गुन्द्रुकको अचार, अनि यो भटमास र झिँगा माछाको अचार टेस्ट गर्नुहोला।
यो कोरेको हातले डल्ले खुर्सानी र मसलाको अचार, गुन्द्रुक भटमास।
ल
हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भयो।
एकछिन एकछिन एकछिन, यहाँ झरिसक्यो न, नुन कम छ।
यो नुन चाहिँ हामीले अहिले धेरै टाइम छ भएको छैन त, भिज्दै जान्छ, त्यसको
त्यो भिज्दै जाँदाखेरि पछि
यो चाहिँ के को हो?
लागि चाहिँ खुर्सानी हो,
त्यो डल्ले र मसलाको, डल्ले खुर्सानी र मसलाको,
डल्ले खुर्सानी र मसला।
यो नि
यो कोरेको आँपको अचार हजुर छ।
यो त अचारमा चाहिँ नुन चाहिँ अनि पिरो, खट्टो पिरो भएपछि अलिकति स्वाद आउँछ।
हजुर अहिले हाम्रो चाहिँ यो धेरै यो
यो के को हो त?
यो झिँगे माछा र भटमास।
झिँगा माछा धेरै भएछ नि त, यो अचार बनाएको टाइम लागेपछि आफैमा एउटा एक प्रकारको अमिलो आउने हुँदाखेरि त्यसैमा टेस्टी हुन्छ।
हो र?
धेरै दिन नभएको हुँदाखेरि चाहिँ हजुरलाई त्यस्तो लाग्यो होला।
ल, धेरै धेरै धन्यवाद मलाई अचार चाख्नेमा मौका दिनुभएकोमा।
हस् हस् हस्
र तपाईँहरूको जुन यो तालिमले तपाईँहरूलाई सेल्फ डिपेन्डेन्ट उद्यमी बनोस्, महिला उद्यमशीलता भनेको अगाडि नै बढ्नुपर्छ।
हस्, धन्यवाद। हजुर
हाम्रो प्रेरणा नै त्यही हो, किनभने भोलि बिहान श्रीमान विदेश भए पनि आफूलाई घर खर्च चलाउनलाई यदि यसले बेचेर भए पनि आफूले गर्नु बाल बच्चा होइन पढाउनु हो कि होइन, पढाउनु सक्यो भने पनि त्यो पैसाले धेरै सञ्चय गर्छ बुढाको कमाइको।
हजुर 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 हो एकदम।
त्यो म आफै जब 18-20 वर्ष विदेश बसेर आएको म आफै, तर बाँकी मेरो श्रीमतीले पनि केही गरेर गरेर आफ्नो बालबच्चा छोराछोरी पढाएर हुर्काएर तब न सेभ भयो पैसा।
हस्, धन्यवाद हजुरको। हस् ल,
त्यसले गर्दाखेरि विशेष धन्यवाद।
हस्, हजुरले भने जस्तै होस् सर, हामीले नि त्यही प्रयास गरिरहेका छौँ है।
ल ल, धेरै धेरै धन्यवाद दिन्छु। अब यो है त,
कुनमा नुन कम रहेछ? कुन अचारमा?
यो यसमा नुन कम रहेछ।
झिँगे माछा र भट्ट मासुमा
हो, नुन कमै त्यो के गरेर दाना दाना छ नि एउटा
नुन चाहिँ स्वाद अनुसार कसैले कम खानुहुन्छ। भट्ट
भट्ट भट्ट।
भट्ट हो, त्यसमा।
मासु र झिँगे माछा।
ल, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि। कतिको बनाउने हो र?
चल्दै हो।
हामी मटनको अचार बनाउँदैछौँ। यसलाई हामीले नुन र बेसार मिलाएर यसलाई भिनेगर हालेर रेडी गर्दैछौँ। खसीको मासुको अचार भिनेगर हालेर हामीले यसलाई रेडी गर्दैछौँ।
म्याडम, रातो बनाउने हो फ्राई?
खसीको मासु चाहिएमा सम्पर्क गर्नुहोला। हामीले
खसीको मासुको अचार
यति राम्रो स्पेसल
गराएर यसरी नै हामीले डिप फ्राई गर्दैछौँ।
खसीको मासुको अचार। हाम्रा यी कावासोती नगरपालिका वार्ड नम्बर 14 कावासोती नगरपालिका क दिदीबहिनी जम्मो जन वहाँ बटाइल बनहु सिके खोजे सिकै बनहु अचार बनाव के तालिम बनाव के जम्मो जन के दिदीबहिनी के बटाव के फुलकुमारी आमा के धेरै धेरै धन्यवाद बढाई। हाम्रा यी 15 दिन अचार तालिम करै बनहु, एक महीना तालिम अचार करै बनहु, 15वटा आइटम सिकेनु हाम्रा यहाँ दिदीबहिनी हुनका जम्मो जन मिलके डौसे सिक के हाम्रा आपन टङ्गमा ठडाइ खोजै बनहु, डौसे सिकौ बाडी शान्ति मोक्तान म्याडम के पनि धेरै धेरै धन्यवाद बढाई।
सिक के कति गरेको बढी विचार।
हाम्रा सिके उद्यमी बने खोजै बनहु, हमार जम्मो जन मिलके उद्यमी बनके हाम्रा अचार बनाएके देश विदेश पठाउ खोजै बनहु, जम्मो जन डौसे सिकै बनहु।
ल त ल, ल धन्यवाद
ल धेरै धेरै धन्यवाद बढाई।
को आयोजनामा यो एक महिने अचार बनाउने तालिम दिदीबहिनीहरूसँगको आजको मेरो ब्लग मैले छोटो र यो उद्यमशीलता महिलाको विषयमा चाहिँ मेरो पनि अभियान थियो, जो कि म विदेशबाट फर्केर आइसकेपछि मेरो यो अभियान थियो। म बाहिर गइसकेपछि पनि यो महिला उद्यमशीलताको विषयमा चाहिँ आवाज उठाइराख्ने भएकोले गर्दाखेरि मेरो दिदीले यो कावासोती नगरपालिका उपप्रमुख मेरो आदरणीय दिदी फुलकुमारी थनेतको सहकार्यमा र उहाँको आयोजनाले गर्दाखेरि यो 38 जना होइन, 38 जना महिला दिदीबहिनीहरूले अचार बनाउने जुन तालिम लिनुभएको छ, उहाँहरूले चाहिँ पक्कै पनि राम्रो गर्नुहुन्छ एक महिनामा। र अनि त्यसपछि आफ्नो सेल्फ डिपेन्डेन्ट भएर अचार देश विदेशमा सम्म पुर्याउने लक्ष्य लिएर अगाडि बढ्नुहुन्छ भन्ने कामनासहित बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार है त। ल हो, ल ल, ओके भाइ।